2056मा परशुराम धाम क्षेत्रभन्दा 2 किलोमिटर माथि परी गाउँ क्षेत्रबाट महाकालीको भंगालो गाउँमा पसेपछि तटबन्ध निर्माण गरिएको थियो। 3 वर्ष यता निरन्तरको कटानले प्रसिद्ध तीर्थस्थल संकटमा परेको हो। परशुराम धाम मात्र नभई तटबन्ध पुनर्निर्माण नहुने हो भने परिगाउँ क्षेत्रमा समेत महाकाली पस्न सक्ने खतरा देखिएको परशुराम धाम क्षेत्र विकास समितिका पूर्व अध्यक्ष कैलाश धामीले बताउनुभयो।
परशुराम क्षेत्र महाकाली नदीको कटानको उच्च जोखिममा रहेको अवस्था छ। 5-6 वर्ष अगाडि हालिएका जालीहरू अहिले नष्ट भइसकेको अवस्था छ, ढुङ्गा खस्केको अवस्था छ र यो कटान उच्च जोखिममा रहेको परिस्थिति छ। केही वर्ष अगाडि महाकालीको भँगालो यो भित्रपट्टि पसेको अवस्था थियो र अहिले त्यो जलोत्पन्न प्रकोपको कामका कारणले केही रोकिएको अवस्था छ। जसरी रङ्गुन नदीमा व्यवस्थित तटबन्धन भएको छ, त्यही प्रकृतिको महाकाली नदीमा पनि तटबन्धन हुन सक्यो भने यो क्षेत्र संरक्षण हुने सम्भावना छ।
त्यति बेला निर्माण भएको तटबन्ध महाकालीको बाढीले कटान गरेर बगाउँदै लगेको र अहिले आएर कुनै पनि सरकारको ध्यान जान नसक्दा परशुराम धाम क्षेत्र समस्यामा पर्दै गएको हो। महाकालीले धामको माथिल्लो क्षेत्रबाट कटान सुरु गरिसकेको स्थानीय गणेश धामीले बताउनुभयो।
अहिले यो परशुराम धाम अति जोखिममा छ। यदि यसको व्यवस्थापन यदि हुन सकेन, यहाँ तटबन्धका कुराहरू यदि हुन सकेन भने परशुराम धाम यति जोखिममा पर्दछ। यो मन्दिर यता छ, यदि यसको जोखिम अहिले यसको संरक्षण हुन सकेन भने यो मन्दिर पनि जाला जस्तो छ। यो एकदमै परशुराम धाम खतरामा परिसकेको अवस्था छ। यसको तुरन्तै यसको व्यवस्थापन यो सरकारले, प्रदेश सरकारले पनि यसको विशेष नजर के अरे यहाँ हेर विचार गरिदिनु पर्ने अवस्था यस्तो आएको छ यहाँ।
डेढ दशक अघि 1 करोड बढी लगानीमा निर्माण गरिएको तटबन्ध महाकाली नदी छेउबाट ढुंगा निकालिएका कारण पानीको बहाव परशुराम धाम क्षेत्रतिर फर्कन थालेपछि भत्कन थालेको हो। तटबन्ध गरिएको अधिकांश क्षेत्रमा महाकालीले कटान सुरु गरिसकेको छ। भारतीय सिमानातिर नदीको भाग अग्लो भएपछि महाकालीले परशुराम धाम क्षेत्र कटान गर्न सुरु गरेको छ। विगतमा गरिएको तटबन्धको विभिन्न क्षेत्रमा महाकालीले कटान गरिसकेको छ भने परी गाउँ क्षेत्रबाट गाउँ पसेको भंगालो पनि पुनः फुट्न सुरु भएपछि महाकाली गाउँ पस्ने डर र भारततिर पर्नेमा स्थानीय त्रसित भएका छन्।
मकर सङ्क्रान्तिमा धेरै भारी मेला लाग्छ, मान्छे धेरैहरू आउँछन्, तर अहिले यो जोखिमपूर्ण यो सुनका ढिकाहरू पनि फुटिसकेका छन्। तर यसको संरक्षण तुरुन्त नभयो भनेपछि भोलि यो सब बगाएर हुनसक्छ, महाकाली नदी यता घुमेर यो इन्डिया पनि हुनसक्छ भन्ने हामीलाई त्यो ठुलो डर छ।
वर्षातको समयमा पहाडबाट तीव्र वेगमा तराईमा खस्ने महाकालीको पानीले यसपटक ठूलो क्षति हुन सक्ने आशंका गरिएको छ। न्यूज 24 का लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।